नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा काठमाडौँमा जनप्रदर्शन र बृहत सभा आयोजना। राजा सहितको सर्वपक्षीय सम्मेलन मागसहित प्रदर्शन।
कि वास्तविक रूपमा राष्ट्रवादी पार्टीको रूपमा रहेको
आफूले कसैप्रति प्रतिशोध साधेर काम नगरेको कुलमानको दावी। कर्मचारीको कारण पनि ठेक्का रुक्न भएको भनाई।
लाग्दाखेरि यो त्यसरी।
देशैभरका भन्सार कार्यालयमा पेन डाउन गरी भन्सार जाँचपासको सम्पूर्ण काम ठप्प। भन्सार ऐनका विभेदकारी प्रावधान हटाउन एजेन्टको माग।
यो विषयवस्तु के छ भन्दाखेरि चाहिँ यहाँ।
जापानमा 7.6 म्याग्निट्युडको शक्तिशाली भूकम्पमा 30 जना घाइते, 90,000 मानिसलाई घरबाट बाहिर निस्किन आदेश। र नेपाल प्रिमियर लिग क्रिकेटमा आजदेखि प्लेअफका खेलहरू हुँदै पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्दै। खबरको सिलसिला प्रारम्भ गरौं। राप्रपाले आज काठमाडौँमा प्रदर्शन गर्दै सम्बन्धी प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज जनप्रदर्शन र बृहत सभा गर्दैछ। राप्रपाले काठमाडौँको रत्न पार्कमा जनप्रदर्शन र बृहत सभाको आयोजना गरेको हो। राप्रपाले आम निर्वाचन अगावै कसैले नजित्ने कसैले नहार्ने देशले जित्ने नवीन समझदारीको लागि राजा, राजनीतिक दल र जेनजी लगायतको सर्वपक्षीय सम्मेलनको प्रमुख माग राख्दै आएको छ।
कि वास्तविक रूपमा राष्ट्रवादी पार्टीको रूपमा रहेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, यो खबरदारी जुन चाहिँ सभा आज हामी गरिरहेका छौँ, यसमार्फत अहिलेको जुन निर्वाचनको कुरा आइरहेको छ त्यो निर्वाचनमा हामीले कुनै कुरा प्राप्ति गर्न सक्दैनौँ, कुनै उपलब्धि हुन्न।
हामी हाम्रो देश आज चाहिँ हामी जनताहरू टुरा छौँ र हाम्रो माग पुरा हुन्छ, 1 2 3 हुन्छ र हुनुपर्छ। विगत लामो समयदेखि हामी राष्ट्रवादी हौँ। हामी राष्ट्र रहे राजा रहनुहुन्छ र राष्ट्र रहे यो काङ्ग्रेस, एमाले, माओवादी सबै रहन्छन्, पार्टी रहन्छन्, झन्डा रहन्छ।
त्यस्तै राप्रपाले अन्तर्जिल्ला तथा विदेशमा बस्ने नेपालीको मतदान गर्ने अधिकार सुनिश्चित गर्न, जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेहरूको माग पूरा गराउन र जनदबाब सिर्जना गर्न प्रदर्शन आयोजना गरिएको राप्रपाले जनाएको छ। नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि छनौट विवाद टुङ्गिएको छ। ओखलढुङ्गा र धनकुटाको प्रतिनिधि विवाद टुङ्गिएपछि सबै प्रतिनिधि छनौटको प्रक्रिया टुङ्गिएको हो। ओखलढुङ्गा र धनकुटाको प्रतिनिधि सर्वसम्मतिबाट छनौट भएका छन्। विवाद टुङ्गिएपछि कार्ड छपाई प्रक्रिया पनि सुरु गरिएको छ। महाधिवेशनमा 2260 भन्दा बढी प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशनका आयोजक प्रतिनिधिलाई 3000 र निर्वाचित भएर आउने प्रतिनिधिलाई 2000 शुल्क तोकिएको छ। एमालेको यही मङ्सिर 27 देखि 29 गतेसम्म महाधिवेशन काठमाडौँमा हुँदैछ। महाधिवेशनको 251 सदस्यीय नयाँ केन्द्रीय कमिटी चयन गर्नेछ। यसैबीच नेकपा एमालेको 11औं महाधिवेशन नजिकिएसँगै नेताहरूले आआफ्नो धारणा सार्वजनिक गर्ने क्रम बढेको छ। आज प्रेस चौतारीले एमालेको सचिव लेखराज भट्टसँग महाधिवेशन केन्द्रित संवाद कार्यक्रम राखेको छ भने संस्थापन इतरतिर खुलेकी एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, नेत्री बिन्दा पाण्डे सहितका महिला नेताहरूको अन्तर्संवाद गर्दैछन्। एमालेको यही मङ्सिर 27 गतेदेखि काठमाडौँमा हुन लागेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानल नै बनाएर आगामी नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने तयारी अघि बढाएका छन्।
जेनजी आन्दोलन जाँचबुझ गर्न गठित आयोगले आजबाट दुई सुरक्षा निकायका प्रमुखको बयान सुरु गर्ने भएको छ। आज आयोगले सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालसँग बयान लिन लागेको हो। अर्यालको बयान सकिए लगत्तै नेपाल प्रहरी प्रमुख दानबहादुर कार्कीलाई बोलाउने आयोगको तयारी छ। अर्याल जेनजी आन्दोलनको बेलामा पनि सशस्त्र प्रहरी बलको नेतृत्वमा थिए। कार्की भने आन्दोलनपछि प्रहरीको नेतृत्वमा आएका हुन्। आन्दोलनको समयमा उनी काठमाडौँ उपत्यका प्रहरी कार्यालयको नेतृत्वमा रहेका थिए। तत्कालीन भूमिका र जिम्मेवारीको हैसियतमा दुवै प्रहरी प्रमुखको बयान लिन लागि हो। तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले यसअघि नै बयान दिइसकेका छन्। यसअघि काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको बयान आयोगले लिइसकेको छ। यस्तै पूर्व मुख्य सचिव एक नारायण अर्यालले पनि बयान दिइसकेका छन् भने गृह सचिव गोकर्णमणि दवाडीको बयान लिन अझै बाँकी छ। 3 महिने कार्यकालको एक साता जति बाँकी रहँदा आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी ओली र गृहमन्त्री रमेश लेखकको बयान लिएको छैन। विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा रहेको आयोगको म्याद पुस 9 गते सकिनेछ। आयोगलाई जेनजी आन्दोलनमा भदौ 23मा भएको दमन तथा 24 गतेको लुटपाट, तोडफोड र आगजनीका छानबिन गर्ने जिम्मेवारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले आफूले कसैप्रति प्रतिशोध साधेर काम नगरेको बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उनले आफ्नो मुख्य ध्येय परिणाममुखी काम गर्नु रहेको र त्यसमा कसैलाई पनि पूर्वाग्रह नराखिने बताएका हुन्। मन्त्री घिसिङले काममा परिणाम नदेखाई पदमा बसिरहनुको औचित्य नहुनेमा जोड दिए।
तोड्ने भन्ने हाम्रो इच्छाको विषय होइन। त्यत्तिकै राख्दाखेरि यो यसरी चाहिँ देश विकास पनि हुँदैन, प्रोजेक्टहरू पनि बन्दैन, यसले ठुलो नेगेटिभ इम्प्याक्ट ल्याउँछ।
मन्त्री घिसिङले नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको सरुवा उनले शाक्य आफैले मैले सकिन, मलाई सरुवा गर्दा हुन्छ भनेपछि मात्र निर्णय लिएको बताए। कर्मचारीको कारण पनि ठेक्का रुक्न भएको बताए। त्यस्ता ठेक्कामा भने कुनै कारवाही नगरेको बताउँदै मन्त्री घिसिङले छानबिन गरिने बताए। पूर्व सचिव तथा पूर्वाधार विज्ञ अर्जुन जङ थापाले रुक्न ठेक्का सहज अवस्थामा आएको बताए। पछिल्लो समय कोरोना महामारी, भुक्तानीमा भएको ढिलाइ, सम्बन्धित निकाय बीचको समन्वय अभाव लगायतको कारण ठेक्का रुक्न भएको उनको भनाइ थियो। अपर्याप्त बजेट र भुक्तानीमा भएको ढिलाइको कारण ठेक्का रुक्न भएको समेत थापाले बताए। समानुपातिकतर्फ चुनाव लड्न 67 दलले दल दर्ताको निवेदन दिएका छन्। निवेदन दिने समय आज सकिँदैछ। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा समानुपातिकतर्फ निर्वाचन लड्न चाहने दलले यही मङ्सिर 21 गतेदेखि आजसम्म दल दर्ताको निवेदन दिनुपर्ने कार्यतालिका छ। कार्यतालिका अनुसार पहिलो दिन 33 दल र दोस्रो दिन 34 दलले निवेदन दिएका छन्। आज कति दल थपिन्छन् उनीहरूले 21 फागुनको निर्वाचनमा समानुपातिकतर्फ निर्वाचन लड्न पाउनेछन्। प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृत गर्ने आयोगको कार्यतालिका छ। आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय छ। प्रारम्भिक सूची माघ 4 गते प्रकाशित गर्ने तालिका छ। प्रारम्भिक सूची उप दाबी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते बन्द सूचीको अन्तिम प्रकाशन हुनेछ। प्रतिनिधि सभाका 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन एक समानुपातिक प्रतिनिधित्वद्वारा गरिने व्यवस्था छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यतालिका छ। सर्वोच्च अदालतले फौजदारी मुद्दा अनुसन्धानको लागि घटनाबारे जाहेरी परेपछि अनुसन्धान तह कात कार्य नगरी बस्ने छुट नहुने व्याख्या गरेको छ। दुई दशक अघिको गौर हत्याकाण्ड अनुसन्धानको विषयमा दायर रिटमा अनुसन्धानको लागि परमादेश जारी गर्दै सर्वोच्चले जाहेरीपछि यथाशीघ्र प्रमाण संरक्षण समेत हुनुपर्ने व्याख्या गरेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले भदौ 2 गते जारी गरेको परमादेशको पुनर्पाठमा यस्तो उल्लेख छ। जाहेरी परेपछि अनुसन्धान गर्ने निकाय निन्द्रामग्न अवस्थामा रहने छुट नभएको टिप्पणी अदालतको छ। अदालतले अधिकार पाएको व्यक्तिले स्वेच्छामा कर्तव्य पूरा गरे पनि हुने र नगरे पनि हुने भन्ने धारणा बनाउन नमिल्ने फैसलामा उल्लेख गरेको छ। अधिकार र कर्तव्य सर्वसाधारण नागरिकको हितमा प्रयोग गर्ने गरी अधिकार पाउने व्यक्तिले काम गर्नुपर्ने पनि पूर्णपाठमा भनिएको छ। अनुसन्धान अधिकारीले पाएको कर्तव्य निजी प्रयोग र स्वेच्छाको विषय नभई नागरिकको अधिकारको विषय भएको फैसलामा उल्लेख छ। रौतहटको गौरमा 27 जनाको ज्यान जाने गरी 19 वर्षअघि भएको क्रूर व्यक्ति हत्याको घटना अनुसन्धान अघि नबढेपछि पीडित परिवार सर्वोच्च पुगेको थियो। घटनामा 115 जना घाइते भएका थिए। 130 जनाको नाममा किटानी जाहेरी 2064 वैशाख 28 देखि प्रहरीमा विचाराधीन छ। घटनामा हाल केन्द्रीय राजनीतिमा सक्रिय रहेका उपेन्द्र यादव, रामबाबु यादव, रामेश्वर राय यादव लगायतका व्यक्तिमाथि समेत जाहेरी छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले पश्चिम सुर्खेतमा निर्माणाधीन सडक पूर्वाधारहरूको काम सन्तोषजनक रूपमा अघि बढेको बताएका छन्। प्रदेश सरकारबाट निर्माण भइरहेका चारवटा सडक तथा पुलका योजनाहरूको स्थलगत अनुगमन तथा निरीक्षण गरेपछि कँडेलले विगतको तुलनामा कामको गति बढेको बताएका हुन्। विगतमा धेरै छलफल भए पनि काम हुन नसकेको र जनगुनासो बढेको ती क्षेत्रमा यसपटक निर्माण व्यवसायीहरूले काममा तदारुकता देखाएको मुख्यमन्त्रीले बताए। मुख्यमन्त्री कँडेलले कर्णाली प्रदेशमा काम गर्ने निर्माण व्यवसायीले भुक्तानीको चिन्ता लिनु नपर्ने स्पष्ट पारे। बजेट भएर पनि टेन्डर प्रक्रिया, मूल्याङ्कन र छनौट गर्दा 3-4 महिना लाग्ने र त्यसले गर्दा फागुन चैतमा मात्र काम सुरु हुने परिपाटीको अन्त्य गर्नुपर्नेमा मुख्यमन्त्रीको जोड छ। मध्य प्रदेशमा लामो समयदेखि अतिक्रमणमा परेको वन क्षेत्र देशमा संघीयता स्थापनापछि पनि फिर्ता ल्याउन सकिएको छैन। 2072 सालमा नयाँ संविधान आएसँगै संघीयता लागू भयो, तर अतिक्रमणमा परेको वन क्षेत्र अलपत्र छ। मध्य प्रदेशका 8वटा जिल्लामा 9692 हेक्टर वन अतिक्रमणमा परेको पाइएको छ। मध्य प्रदेश वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2002 अघिसम्म 5536 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेकोमा त्यसपछिका वर्षहरूमा अतिक्रमण झण्डै दोब्बरले बढेको हो। सबैभन्दा बढी सर्लाहीमा 3023.14 हेक्टर क्षेत्रफल अतिक्रमण भएको छ। त्यसपछि क्रमशः रौतहट, धनुषा, बारा, सिरहा, महोत्तरी र सबैभन्दा कम सप्तरीमा 12.64 हेक्टर अतिक्रमणमा परेको छ। मुलुक संघीयतामा गइसकेपछि रुख बिरुवा प्रदेश सरकार मातहत र भूमि भने संघीय सरकार मातहत रहेको छ। वन ऐन 2076 र प्रदेश वन ऐन 2077मा अधिकार क्षेत्र बाजिता पनि कार्य सम्पादन गर्न र समस्या भइरहेको प्रदेश सरकारको गुनासो छ। पाँचथरको फाल्गुनन्द र कुमायक गाउँपालिका जोड्ने उत्तरे यासोक 14.250 किलोमिटर सडकमा कालोपत्र गर्न थालिएको छ। पहिलो चरणमा कुमायक गाउँपालिका केन्द्रको यासोक बजारदेखि फाल्गुनन्द 7को चिया बगानसम्मको 8 किलोमिटर सडक कालोपत्र पूरा भएको छ। देउराली भिर हुँदै सुलिम्फीसम्मको सडक खण्डमा ट्र्याक खोल्ने काम अन्तिम चरणमा पुगेपछि स्थानीय उत्साहित छन्।
गरेर जङ्गल मात्रै थियो यहाँ नानी किन्दाखेरि हामीले घर बनाउँदा महाजङ्गल थियो। अहिले त कति राम्रो भयो, यो सरघा बोक्यो राम्रो लाग्यो।
यसले चाहिँ मुख्यतः फाल्गुनन्द गाउँपालिकाको चाहिँ पब्लिकहरूलाई यहाँदेखि तपाईँको तराई जोड्नका निम्ति तपाईँको त्यो फाल्गुनन्द अथवा यास्रो उत्तरे हुँदै जाने बाटोले मिक्लाजुङ हुँदै तपाईँको लारुम्बा हुँदै जाने यात्रुहरूलाई चाहिँ सहजता तुल्याउँछ। र अर्को चाहिँ यो एरियाका साथैले फाल्गुनन्द गाउँपालिकाको चाहिँ नागरिकहरूले चाहिँ तपाईँको जिल्ला सदरमुकाम जानलाई पनि सहज गराउने भयो।
यो सडक 44,60,91,784 रुपैयाँमा सपना हिमडुङ एन्ड थोकर जेबी काठमाडौँले निर्माणको ठेक्का लिएको हो। दोस्रो पटक 2082 फागुनसम्मको म्याद थपिएको छ। योजनाको भौतिक र वित्तीय प्रगति राम्रो भएकाले समय अवधिमै काम सम्पन्न हुने निर्माण कम्पनीको दावी छ।
फाइनेन्सियल भनेको अर्थ भुक्तानी भइसकेको चाहिँ 63% भइ नै सक्यो अलरेडी, यो फाइनेन्सियल भन्नुहोस्। अनि अब फिजिकल तर प्रगति भइसकेको, अब चाहिँ बिल लिन बाँकी कामहरू अगाडि बढेका काम चाहिँ अब 68 जति छ हाम्रो। अब बिल पनि अब त्यो लगभग बनेपछि त फाइनेन्सियल पनि 68 नै पुग्छ। र हजुरको टाइम चाहिँ हाम्रो के छ भन्दाखेरि आउने यो 82 साल फागुनभरिमा हाम्रो टाइम हो।
निर्माण कम्पनीले 14 किलोमिटर मध्ये 11 किलोमिटर सडक 2081 पुस 27मा पूरा गर्ने सम्झौता गरे पनि समयमा काम हुन नसकेपछि म्याद थप भएको हो। सडक आसपासको संरचना हटाउन ढिलो हुनु, चट्टाने भिरमा सडक बनाउन समय लाग्नु जस्ता कारणले केही ढिला भएको निर्माण कम्पनीको दावी छ। म्याग्दीको बेनी नगरपालिका 1 रत्ने चौरमा काली गण्डकी नदीको पानी तानेर एक घर एक धारा सहितको खानेपानी योजना निर्माण भएको छ। खानेपानी जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय म्याग्दी मार्फत सञ्चालित रत्नेचौर लिफ्ट खानेपानी योजनाबाट 249 घर परिवार लाभान्वित भएका छन्। विद्युतीय उपकरणको सहायताले काली गण्डकीको पानीलाई 3 चरणमा 450 मिटर माथि रहेको सालघारीको टंकीमा तानेर मुख्य र शाखा लाइन मार्फत घर घरमा वितरण गरिएको छ।
धारा चाहिँ जस्तै मेरो टोलमा हामी एउटा धाराले नौ घरले खाइन्थ्यो भनेपछि सब बिहान उठ्दाखेरि सबै एकैचोटि लगभग लगभग उठ्छन्। अनि पछि त्यो 9 घरमा कसले लाउने त्यो पानी? त्यति बेला अहिले हुन्थ्यो, अहिले तपाईँको सबैको घर घरमा भइसकेको छ। अब यसमा अलिकति सबैलाई सहज भएको छ, सुविधा भएको छ।
जसकी रत्नेचौरवासीलाई चाहिँ अहिले हाम्रो पुरानो खानेपानीले चाहिँ नि पानी अपुग भएको हुनाले हामीले चाहिँ अब माथिल्लो निकायमा चाहिँ नि अनुरोध गरेर विभिन्न किसिमका पार गर्दै अब यो योजना चाहिँ ल्याउन सफल भयो।
हुन त फेरि यसमा ध्यानै दिइएन, हेर्नै आउनु
यो खानेपानी यो पानी योजना चाहिँ अब लगभग 76 सालमा सुरु भएको हो र अहिले 82 लगभग 5-6 वर्षै लाग्यो यसलाई।
घुमाउनु पर्ने थिएन नि, यहीँबाट
खानेपानी आयोजना विशेष गरेर हाम्रो यो आयोजना आर्थिक वर्ष 76-77बाट चाहिँ सुरु भएको आयोजना हो। विभिन्न चाहिँ के अरे सेक्टर चरणमा चाहिँ यो काम हुँदै आएको थियो र विशेष गरेर चाहिँ कालीगण्डकी नदीको चाहिँ मा सम्पोइल निर्माण गरेर लिफ्टिङ प्रविधिबाट यो आयोजना चाहिँ सञ्चालन गर्ने उद्देश्यका साथ हामीले चाहिँ आयोजना सञ्चालन गरेका थियौँ।
योजनाको दीर्घकालीन सञ्चालन र पानीको मितव्ययी प्रयोगको लागि घर घरमा मिटर जडान गरिएको छ। निजी धारामा पानी आउन थालेपछि समयको बचत र झन्झट हटेको छ।
पाएर जोड्ने अब आपुन्जी भयो, जे गरे नि भयो, जति खेलाए नि भयो, जति धुने नि भयो।
एकदम सुविधा भएछ भनौँ ल, खुसी छौँ हामी। ल्याउनु परिराखेको थियो, यसले जे होस् यसले आएर एक घर एक धाराको धेरै सुविधा भयो। एक घर एक धाराको चल्या छ अहिले, राम्रै भयो।
रत्नेचौरको फेदीमा रहेको लामगरा स्थित काली गण्डकीको किनारमा 10 मिटर गहिरो इनार बनाई 25 हर्स पावर क्षमताको पम्प जडान गरेर प्रति सेकेन्ड 5 लिटरका दरले पानी आपूर्ति गरिएको छ। 1700 मिटर मुख्य 17 किलोमिटर शाखा पाइपलाइन निर्माण भएको छ। विक्रम सम्वत 2076मा सुरु भएको आयोजना करिब 3 करोड 50 लाखमा सम्पन्न भएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। करदाता सेवा कार्यालय राजविराजलाई आन्तरिक राजस्व कार्यालयमा गाप्ने निर्णय विरुद्ध जेन्जी पुस्ताले जिल्ला प्रशासन कार्यालय सप्तरी अगाडि सुरु गरेको धरना कार्यक्रम आज तेस्रो दिन पनि जारी राखेका छन्।
आन्तरिक राजस्व कार्यालय स्थापना संघर्ष समिति सप्तरीको आयोजनामा जेनजी पुस्ता तथा स्थानीय उद्योगी व्यवसायीहरूले जिल्ला प्रमुखको कार्यालय अगाडि जारी धरना कार्यक्रमलाई आज पनि निरन्तरता दिएका हुन्। राजविराज स्थित रहेको करदाता सेवा कार्यालयलाई आन्तरिक राजस्व कार्यालयमा वृद्धि गरी स्थापना गर्नुपर्ने एक सूत्रीय माग राखी आन्दोलनमा उत्रिएको प्रदर्शनमा सहभागीले बताए।
हामी प्रधानमन्त्री पनि होइन, गृहमन्त्री पनि होइन, हामी सप्तरीवासी हो, सप्तरीको जनता हो, युवा हो। र यो अहिले होइन, अब यसको लागि जति जे गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। हामी 3 दिनदेखि आन्दोलनमा छौँ, 2 दिन धरना थियो र आज सम्पूर्ण नगरपालिका सरकारी कार्यालय बन्द गर्ने हामी घोषणा गरेका थियौँ र त्यो आज गर्दैछौँ। र आज बसेर हामी फेरि तेस्रो चरणको आन्दोलन घोषणा गर्छौँ।
कतै गाफ्ने वा खारेज गर्ने षड्यन्त्र भए स्वीकार्य नहुने प्रदर्शनकारीको भनाइ छ। शान्तिपूर्ण आन्दोलनबाट सुनवाई नभए थप सशक्त आन्दोलन गर्ने समेत चेतावनी उनीहरूले दिएका छन्। संघर्ष समितिद्वारा आयोजित धरना कार्यक्रममा उद्योगी व्यवसायी तथा जेनजी पुस्ताका युवाहरूले सक्रिय सहभागिता जनाएका छन्। यसअघि सप्तरी उद्योग वाणिज्य संघले कार्तिक 22 गतेदेखि 27 गतेसम्म करदाता सेवा कार्यालय खारेज गर्ने निर्णय विरुद्ध हस्ताक्षर संकलन गरी अर्थमन्त्रीलाई बुझाएका थिए। भोजपुरको पौवादुङमा गाउँपालिकाले विद्यालय छाडेका बालबालिकाको खोजी कार्यलाई तीव्र बनाएको छ। विद्यालय छाडेका बालबालिकाको अभिलेख संकलन, घरदैलो छलफल तथा अभिभावकसँग संवाद मार्फत गाउँपालिकाले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न क्रियाशीलता बढाएको हो। यो अभियान मार्फत विद्यालय बाहिर रहेका 10 जना विद्यार्थी पुनः भर्ना गरिएको गाउँपालिकाले जनाएको छ।
जुन पौवादुङ्गा गाउँपालिकाले चाहिँ विद्यालयभन्दा बाहिर रहेको जो बालबालिकाहरू छन् तिनीहरूलाई चाहिँ हामीले कम्तीमा पनि ती बालबालिकाहरू जो विद्यालय उमेरका भाइ बहिनीहरू छन् ती भाइ बहिनीहरूलाई चाहिँ अहिले हामीले फेरि विद्यालयमा ल्याउनुपर्छ। कम्तीमा पनि एसईसम्मको शिक्षा हामीहरूले गराएर त्यस पश्चात भनेको चाहिँ उनीहरूले कुनै पनि आत्मनिर्भर भएर केही गर्न सक्ने भनेर दक्ष तालिमहरू दिलाउने पालिकाको कार्यक्रम रहेको छ।
गाउँपालिकाले शिक्षा क्षेत्रको विकासलाई प्राथमिकतामा राख्दै नवजात शिशु भविष्य सुरक्षा कार्यक्रम अन्तर्गत बालबालिकालाई 5 वर्षसम्म मासिक 500 का दरले सहयोग उपलब्ध गराउँदै आएको छ। यसले अभिभावकलाई बालबालिकाको पठन पाठनमा प्रोत्साहन गर्ने अपेक्षा राखिएको छ। हाल गाउँपालिकामा रहेका 32वटै सामुदायिक विद्यालयमा शैक्षिक तथा भौतिक सुधारको कार्यक्रम सञ्चालन भइरहेका छन्। दाङको तुलसीपुर 10 गौरी गाउँ स्थित ताल ओझेलमा परेको छ। बजारदेखि दक्षिणतर्फ नजिकै रहेको भए पनि प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। वरिपरि ताल र बीचमा मन्दिर निर्माण गरिएको छ, जहाँ कुनै समय 7वटा ताल थिए, तर अहिले ती सबै ताललाई एउटै बनाइएको छ। करिब 8 बिघा क्षेत्रमा फैलिएका उक्त तालको अवलोकन गर्न आउनेको अवस्था भने न्यून रहेको छ। दाङमै सबैभन्दा ठूलो क्षेत्रमा फैलिएको उक्त ताललाई प्रचार प्रसार गर्न आवश्यक रहेको छ। तालको बीचमा करिब 1 करोडको लागतमा शिव मन्दिर निर्माण गरिएको छ। तुलसीपुर 10 गौरी गाउँका 4 टोलको बीचमा पर्ने उक्त तालको बीचको मन्दिरमा 5वटा मूर्ति राखिएको छ। शिव, गणेश, सूर्य, देवी, विष्णु गरी 5वटा मूर्ति राखिएको छ। साथै मन्दिरमा पुग्न करिब 45 मिटरको पुल पनि निर्माण भएको छ। वर्षायाममा परेको पानी पोखरीमा जम्मा हुने र त्यो पानी वर्षैभरि रहिरहने गर्छ। तालमा माछा पालन पनि गर्ने गरिएको छ। सामाजिक अभियन्ता सुदीप गफारले 10 कक्षासम्म पढाउने जिम्मा लिएपछि म्याग्दे गाउँपालिका 1 मान्द्रे निवासी 3 वर्षीय सन्जु तामाङ विद्यालय जान थालेकी छन्। आर्थिक रूपमा विपन्न तामाङको परिवारले बालिकालाई पढाउन सक्ने अवस्था नरहेको जानकारी पाएपछि अभियन्ता गफारले कक्षा 10 सम्म अध्ययन खर्च बेहोर्ने प्रतिबद्धता जनाएका हुन्। सोही बमोजिम ती बालिकालाई सोही ओडाको कुल ज्योति आधारभूत विद्यालयमा नर्सरीमा भर्ना गरिएको छ।
म्याग्दे 1 3 वर्षीय सन्जु तामाङ जो 14 महिनामै आमा गुमाउनु भएको थियो र अहिले उहाँलाई उहाँको बुवा र हजुरआमाले पालिराख्नु भएको छ र स्याहार सुसार गरिराख्नु भएको छ र उहाँको आर्थिक अवस्था निकै नै कमजोर भएपछि र उहाँलाई पढ्ने अवस्था पनि गाह्रो भएपछि अहिले मैले नर्सरीदेखि कक्षा 10 कक्षासम्म पढाउने जिम्मा लिएको छु।
14 महिनाको हुँदा आमा गुमाएकी सन्जुलाई हाल उनका बुबा र हजुरआमाले लालन पालन गर्दै आएका छन्। ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने उनको परिवारलाई छोरीको पढाइ खर्च बेहोर्ने व्यक्ति भेटेपछि ढुङ्गा खोज्दा देउता मिलेको झै भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै भोजपुरमा मतदान स्थल तथा मतदान केन्द्रको अनुगमन प्रक्रिया औपचारिक रूपमा सुरु गरिएको छ। सम्भावित सुरक्षा जोखिम, भौगोलिक चुनौती र आवश्यक पूर्वाधारको स्थिति मूल्याङ्कन गर्न जिल्ला सुरक्षा समितिले स्थलगत अनुगमन अघि बढाएको हो। भोजपुरका 87वटा मतदान स्थल सिफारिस गरिएकोमा ती मतदान स्थलको क्रमिक रूपमा निरीक्षण भइरहेको हो।
यसभन्दा अगाडि पनि विभिन्न सूचना, तथ्य र फोन सम्पर्कका आधारमा मतदान केन्द्रहरू 87वटा मतदान केन्द्रहरू कस्ता छन् भन्ने इन्फर्मेसन चाहिँ लिएरै हामीले मतदान केन्द्र तथा मतदान स्थल सिफारिस समिति छ। समितिको संयोजक श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ। त्यहाँ सुरक्षा समिति, स्थानीय तहका प्रमुखहरू र प्रमुख राजनीतिक दलका अध्यक्ष प्रतिनिधि रहेको एउटा समिति हुन्छ। त्यो समितिमा छलफल गरेर हामीले सबै कुराहरू बुझेर त्यसलाई हामीले 87वटा सिफारिस गरेका हौँ।
हामीले अहिले जिल्ला सुरक्षा समितिको प्रमुख जिल्ला अधिकारी लगायत हामी जिल्ला सुरक्षा समितिको पदाधिकारीहरू चाहिँ अहिले मतदान स्थलको अनुगमनको क्रममै हामी छौँ। अहिले हामी यो विद्येश्वर उच्च माध्यमिक विद्यालय यो टेकमरी गाउँपालिका वार्ड नम्बर 8 मा रहेको गोकर्णे भन्ने यो मतदान स्थलमा आइपुगेका छौँ। यो हाम्रो टोटल जिल्लामा 87वटा मतदान स्थलहरूमध्ये अति संवेदनशील 33वटा, संवेदनशील 20वटा र सामान्य 34 गरेर 87वटा मतदान स्थल हो।
भोजपुरमा निर्वाचन तयारीको सिलसिलामा हामीले पहिलो कुरो चाहिँ मतदान स्थलकै हामीले तोक्ने काम, मतदान स्थल कहाँ कहाँ हुन्छ भनेर तोक्ने काम गरेका छौँ। मतदान स्थल र मतदान केन्द्र तोक्ने काम गरेका छौँ। 87वटा चाहिँ मतदान स्थल हामीले फाइनल गरेका छौँ र जिल्ला मतदान स्थल सिफारिस समितिले त्यसलाई निर्णय गरेर निर्वाचन आयोगमा पठाएको छ। र सब त्यो बाहेक फेरि समग्र हामीले पालिका स्तरमा त्यहाँ भएको मतदान स्थलको अवस्था कस्तो छ भनेर चाहिँ उहाँहरूलाई सोधिराखेका छौँ र उहाँहरूले सिफारिस गरेर राख्नु भएको छ हामीलाई।
जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा चारै सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान बीच समन्वय गरेर मतदान स्थलमा निगरानी बढाइएको हो। जिल्लाका 87 मतदान स्थलमध्ये 33वटालाई अति संवेदनशील, 20वटालाई संवेदनशील र 34वटालाई सामान्य वर्गीकरण गरिएको छ। सुरक्षासँगै जिल्लाभरका मतदान केन्द्रमा भौतिक पहुँच, सञ्चार सुविधा, सुरक्षित सामग्री भण्डारण, मतदान अधिकृतको बसोबास व्यवस्था र सम्भावित प्राकृतिक जोखिम सम्बन्धी अध्ययन अनुगमन समेत भइरहेको छ। प्रादेशिक अस्पताल भद्रपुरमा लामो समयको प्रतीक्षा पश्चात नवजात सघन हेरचाह इकाइ एनआईसीयू सेवा सञ्चालनमा आएको छ। स्वास्थ्य उपकरण आएको 12 वर्षपछि अस्पतालमा एनआईसीयू सेवा सुरु भए लगत्तै प्रसुति गराउन अस्पताल आउने गरिब तथा विपन्न परिवारलाई सहज भएको छ। चर्को शुल्क तिरेर निजी अस्पताल धाउनु पर्ने विपन्नको बाध्यता समेत अन्त्य भएको छ। 4 बेडको एनआईसीयू सेवा सञ्चालन अघि अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय कुमार गुप्ताले सोमबार विशेष पूजापाठ गरेका थिए। त्यसपछि अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष विश्वनाथ बराल र भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेलले संयुक्त रूपमा एनआईसीयू सेवा कक्षको उद्घाटन गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2070 सालमा नवजात शिशुको उपचारलाई सहज पुर्याउने उद्देश्यले एनआईसीयू सेवा सञ्चालनको लागि अस्पताललाई दुई चरणमा गरी स्वास्थ्य उपकरण उपलब्ध गराएको थियो। तर जनशक्ति अभावले एनआईसीयू सेवा सञ्चालनमा आउन सकिरहेको थिएन। कोशी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले जनशक्ति उपलब्ध गराएपछि एनआईसीयू सेवा सञ्चालनमा ल्याउन सकेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गुप्ताले बताए।
सबभन्दा पहिला चाहिँ यो 12 वर्ष अगाडि नै हामीले सामानहरू एनआइसीको चाहिँ ल्याएको थियो, तर विभिन्न कारणले, विभिन्न बाधाले सामानहरू भए पनि स्थान नभएर, कर्मचारी व्यवस्थापन नभएर चाहिँ हामी चाहिँ अधुरो रहेको थियो। म आएको यहाँ 5 महिना भयो। 5 महिना आउँदाखेरि मेरो मुख्य टार्गेट, मेरो लक्ष्य नै थियो कि एनआइसीयू चाहिँ नयाँ भवन सुरु गर्ने पहिलो, दोस्रो चाहिँ हामी एनआइसीयू चाहिँ सुरु गर्ने चाहिँ थियो।
एनआईसीयूका लागि 4 जना बालरोग विशेषज्ञ, 9 जना नर्सिङ स्टाफ, 4 जना कार्यालय सहयोगी र 4 जना सुरक्षा गार्ड चाहिन्छ। त्यो जनशक्ति थप गरी अहिले पुरानो भवनको बच्चा वार्ड नजिकै एनआइसीयू कक्ष सञ्चालनमा ल्याएको अस्पतालले जनाएको छ। 18औं राष्ट्रिय निर्माण दिवस 2082 को अवसर पारेर झापा निर्माण व्यवसायी संघले फरक क्षमताका बालबालिकालाई जाडोको न्यानो कपडा वितरण गरेको छ। अपाङ्ग बाल शिक्षा सरोकार केन्द्र अर्जुनधारा र कन्काईका अशक्त बालबालिकालाई जाडोको न्यानो कपडा वितरण गरेको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत आश्रममा आश्रित बालबालिकालाई कपडा वितरण गरिएको संघले जनाएको छ।
सन्देश जाओस् भन्ने कारणले निर्माण व्यवसायीले जहिले पनि सामाजिक काममा र सामाजिक कार्यमा अगाडि हातमा हात लिएर समाजसँग एउटा निर्माण व्यवसायीहरू चाहिँ यस्ता हुने भन्ने कुरालाई परिचय गराउनलाई पनि आज हामीले निर्माण दिवसको उपलक्ष्यमा यो आज यहाँ र लक्ष्मीपुरमा पनि अर्को कार्यक्रम छ र त्यसमा पनि हाम्रो फेरि निर्माण व्यवसायीहरूको वनभोजको कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ।
यो मङ्सिर 22 गते चाहिँ जहिले पनि 22 गते हाम्रो निर्माण दिवस हो। यो झापाको हकमा चाहिँ हामीले योभन्दा अगाडि पनि सधैँभरि यो अपाङ्ग असहाय बालबालिकाहरूलाई, अनाथहरूलाई खाना खुवाउने, कपडाहरू वितरण गर्ने, न्यानो कपडा वितरण गर्ने, ब्ल्याङ्केट गर्ने। योपालि पनि हामीले अपाङ्ग बालबालिकाहरूलाई ट्र्याकसुट वितरण गरेर यो कार्यक्रम गर्दैछौँ।
निर्माण व्यवसायीहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत समय समयमा सामाजिक काम र आर्थिक सहयोग समेत गर्दै आएका छन्। झापाका सीमानाकाबाट अवैध रूपमा भारतीय माछा नेपाल भित्री रहेको पाइएको छ। भारतबाट क्वारेन्टाइन जाँच बिना भन्सार छरेर नेपाल भित्राइएको ठूलो मात्राको माछा नेपाल प्रहरीले बरामद गरेसँगै यस्तो तथ्य खुलेको हो। जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा हिजो आइतबार बिहान कन्काई नगरपालिका 3 सब डिभिजन वन कार्यालय नजिकै बाटो छेउमा 417 केजी माछा बरामद गरेको हो। झापा गाउँपालिकाबाट सवारी साधनमा हालेर सुरुङतर्फ लैजाने क्रममा प्रहरीले अन्दाजी मूल्य 1,50,000को मुङ्गी, सिलन, रहु र बम्प्लेट जातका माछा बरामद गरेको छ। बरामद गरिएको माछाको कानुनी प्रक्रिया पूरा गरी जिल्ला प्रहरी कार्यालय झापा परिसरमा नष्ट गरिएको प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। काठमाडौँ महानगरपालिकाको गौरव योजना धुलोरहित सडक कार्यक्रम अन्तर्गत अहिलेसम्म 55 किलोमिटर सडक कालोपत्रे भएको छ। 3 वर्ष नियमित चल्ने कार्यक्रमको लागत 2 अर्ब 52 करोड 47 लाख रुपैयाँ रहेको महानगरले जनाएको छ। यसको लागि हरेक वर्ष करिब 1 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। ओडाबाट प्राप्त भएका मागका आधारमा सार्वजनिक निर्माण विभागबाट सञ्चालन हुने कार्यक्रममा सडकका खाल्टाखुल्टी पुर्ने, मर्मत गर्ने, कालोपत्रे तथा आवश्यकता आधारमा ढलान गर्ने, ढल मर्मत गर्ने जस्ता काम हुन्छन्। यो कामको लागि 2 अर्ब 99 करोड 99 लाख रुपैयाँ लागत अनुमान गरिएको थियो। हिमाली जिल्ला मनाङमा जाडो बढ्दै गएपछि लेकाली खर्कमा चराइने याक चौरीलाई बेसीतर्फ झार्न थालिएको छ। सामान्यतया 3000 देखि 5000 मिटर उचाइमा राखिने याक चौरी जाडो बढेपछि करिब 1700 मिटर उचाइको बेसीमा झार्न थालिएको हो। चिसो बढेसँगै लेका चरन तथा प्राकृतिक घाँस सुक्ने र याक चौरीलाई आहार अभाव हुने स्थानीय किसानहरू बताउँछन्। याक चौरीलाई बेसीमा झारिँदा प्राकृतिक घाँस नपाइने भएकाले याक चौरी कुपोषित हुने जोखिम बढ्दा किसान चिन्तित देखिन्छन्।
चौरी पालन व्यवसाय विगत 10 वर्षदेखि सञ्चालन गर्दै आएको छु र अहिले मैले यो चौरीलाई यसरी अब आफ्नै हात मार्फत सोही दिने एउटा मकैको दाना दिने बनाएको छु। यसलाई मैले आफ्नो नजिक नजिक ल्याउँदै गरेर चौरीलाई मकैको दाना दिन सक्ने समेत बनाएको छु। नत्र भने यो एउटा जङ्गली जनावर हो र यसलाई हामीले आफ्नो हातमा ल्याउनुको लागि धेरै सङ्घर्ष गर्नुपर्छ र कति जङ्गल जनावर जस्तै एउटा बिहेभ गर्ने हुँदा यसलाई हामीले बिस्तारै एउटा हातमा ल्याउने कोसिस गरेको छु र एउटा व्यवसाय रूपमा पालन गर्दै आएको छु।
किसानहरूले स्थानीय स्तरमा उत्पादन हुने गहुँ, कोदो, बोडी, फापर लगायत रैथाने बालीका सुकेका डाँठ तथा पराल सङ्कलन गरेर जैविक सोही तयार पार्ने र घाँसको अभावमा पशुलाई दिन थालिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। भन्सार एजेन्ट महासंघ नेपालको आह्वानमा आज देशैभरका भन्सार कार्यालयहरूमा पेनडाउन गरी भन्सार जाँचपासका सम्पूर्ण काम ठप्प पारिएको छ। आइतबार वीरगञ्ज भन्सार कार्यालयबाट सुरु भएको विरोध कार्यक्रमको दोस्रो दिन सोमबार भैरहवा भन्सार ठप्प थियो भने आज देशैभरका भन्सार कार्यालय ठप्प पारिएको छ। भन्सार जाँचपास नहुँदा देशैभरका भन्सार कार्यालयबाट राजस्व असुलीमा प्रत्यक्ष असर परेको छ। नयाँ भन्सार ऐन जारी भएसँगै देखिएका समस्या एवं भन्सार एजेन्ट पेसा व्यवसायसँग सम्बन्धित मागहरू सम्बोधन नगरिए आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरिने कार्यक्रम रहेको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। महासंघले 2082 मङ्सिर 21 गतेबाट लागू भएको भन्सार ऐन 2082 का कतिपय प्रावधानहरूले अन्तर्राष्ट्रिय व्यापार र भन्सार प्रक्रियालाई सहजीकरण गर्नुको साटो भन्सार एजेन्ट पेसा व्यवसाय एवं आम उद्योगी व्यवसायीलाई हतोत्साहित बनाउने ठहर गरेको छ। भन्सार ऐन 2082 मस्यौदा तयार हुँदादेखि नै भन्सार एजेन्ट महासंघ नेपालले भन्सार ऐनमा समेटिनु पर्ने पेसा व्यवसायगत हक हितसँग सम्बन्धित विषयहरूलाई भन्सार विभाग, अर्थ मन्त्रालय लगायत अन्य सरकारवाला निकाय समक्ष राखेको भए तापनि सम्बोधन नभएपछि विरोध स्वरूप देशभर पेन डाउन गरिएको हो। सिन्धुली जिल्लामा उत्पादन हुने फल जुनारको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले जुनार बगैँचामै जुनार मेला सुरु गरिएको छ। नेपालको मौलिक फलको रूपमा परिचित सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकामा अवस्थित जुनार बगैँचामा कृषि पर्यटन प्रवर्धन गर्ने तथा स्थानीय रूपमा उत्पादित जुनारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा चिनाउने उद्देश्यले मेलाको आयोजना गरिएको हो। मङ्सिर 23 गतेदेखि 25 गतेसम्म बगैँचा स्थलमै पहिलो पटक सञ्चालन गरिएको मेलामा जुनारको आर्थिक र पौष्टिक महत्त्वको बारेमा जानकारी गराउने, जुनार कृषकहरूलाई सम्मान गर्ने समेत मुख्य उद्देश्य रहेको जनाइएको छ। जुनार प्रवर्धन मेला अवलोकन गर्न आउनुहुने दर्शक पर्यटकहरूलाई लक्षित गरी जुनार बगैँचाको प्रत्यक्ष अवलोकन, जुनार बगैँचामा आफैले जुनार टिपेर खाने, फोटो खिच्ने, बगैँचामै मनोरञ्जन गर्ने, जुनार बगैँचालाई कृषि पर्यटनसँग जोड्ने उद्देश्यले जुनार बगैँचा उत्सव कार्यक्रमको व्यवस्था मिलाइएको छ। जुनार प्रवर्धन मेलाका अवसरमा जुनार कृषकहरूले भोगिरहेको विभिन्न समस्याहरू, रोग किरा, खाद्य तत्त्व व्यवस्थापन, प्रशोधन र बजारीकरण लगायतका समस्याहरूको समाधानको उपायबारे केन्द्रित भएर स्थानीय जुनार कृषकहरूले प्रश्न सोध्ने र कृषि विज्ञले जवाफ दिने र निष्कर्ष निकाल्ने कार्यक्रम रहेको छ। सिन्धुलीमा जुनार खेती लगाएको कुल क्षेत्रफल 1113 हेक्टर रहेकोमा उत्पादनशील बोटहरूले ढाकेको क्षेत्रफल 750 हेक्टर रहेको अनुमान गरिएको छ, जसको उत्पादकत्व 13.03 मेट्रिक टन प्रति हेक्टर रहेको छ। जुनारको बिक्री वितरणबाट सिन्धुली जिल्लाका जुनार किसानहरूले वार्षिक 38 करोड बराबर आम्दानी गर्ने गरेको एक तथ्याङ्कले देखाएको छ। दोस्रो संस्करणको एनपीएल क्रिकेटमा आजदेखि प्लेअफका खेलहरू सुरु हुँदैछन्। दिउँसो 4 बजे त्रिवी क्रिकेट रंगशालामा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच पहिलो क्वालिफायर खेल हुँदैछ। सुदूरपश्चिम रोयल्स अघिल्लो संस्करणको उपविजेता हो। यस्तै इलिमिनेटरमा भोलि दिउँसो 4 बजे काठमाडौँ र लुम्बिनी खेल्दैछन्। पहिलो क्वालिफायर जित्ने टोली सिधै फाइनलमा पुग्नेछ भने पराजित हुने टोलीले इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा खेल्नेछ। यस्तै इलिमिनेटरमा जित्ने टोलीले फाइनल पुग्न दोस्रो क्वालिफायर खेल्न पाउनेछ भने पराजित हुने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायर बिहिबार हुनेछ। दोस्रो संस्करणको एनपीएलको फाइनल खेल आउँदो शनिबार हुनेछ।
अबको पालो खास खास खबर। गृहमन्त्री ओमप्रकाश अर्यालसँग भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावारले मंगलबार गृह मन्त्रालयमा शिष्टाचार भेट गरेका छन्। भेटमा नेपाल भारत बीचको द्विपक्षीय सम्बन्ध, आपसी हितका मुद्दा र आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भारतले गर्ने सहयोगबारे छलफल भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त किशोर सिलवाल अनिवार्य अवकाशमा गएका छन्। उनी 65 वर्षे उमेर हदको कारण अनिवार्य अवकाशमा गएसँगै अख्तियारमा एक आयुक्तको पद रिक्त भएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।